यसरी चाहिँ नेकपा माओवादी केन्द्र परित्याग गर्नु एउटा अवस्थामा आज आइपुगेको छु र आगामी राजनीतिक यात्रा निरन्तर अगाडि बढिरहने समेत यहाँहरूलाई जानकारी गराउँदै एमालेसँग पार्टीमा समाहित हुने सन्दर्भमा कुरा पनि अगाडि बढेको यहाँहरूसँग जानकारी समेत गराउँदै बाँकी केही छन् भने साथीहरूलाई प्रश्न गर्न आग्रह गर्न चाहन्छु।
तपाईँ फेरि एमालेमै आबद्ध हुने हो त अब?
उहाँहरूसँग त्यही प्रकारको छलफल चलिरहेको छ। तपाईँहरूले अब चाहिँ भरे भोलिसम्म त्यो सुन्नुहुन्छ। अब जिम्मेवारीको बारेमा छलफल चलेको हुनाले आज यो परित्याग गरियो। अब त्यहाँ समाहित हुने स्थिति एक खालको लगभग लगभग निश्चित जस्तै छ।
कोसँग कुरा नमिलेर चाहिँ तपाईँले नेकपा माओवादी केन्द्र छोड्नु भयो र?
अनि व्यक्तिगत कुरै भएन, मैले यहाँ उल्लेख गरेँ नि त सैद्धान्तिक वैचारिक कुराहरू भयो। अर्कोतिर अहिलेको सन्दर्भमा नेपालको कम्युनिस्ट आन्दोलनलाई बचाउनु पर्ने मैले भनेको छु नि त्यहाँ। त्यो नेपालको कम्युनिस्ट आन्दोलन यदि बचाउने हो भने एमाले नै बचाउनुपर्छ। एमालेलाई जति टुक्रा टुक्रा बनाउन सकियो, जति एमालेलाई छेद विच्छेद गर्न सकियो, त्यति नै नेपालको कम्युनिस्ट आन्दोलन ध्वस्त बनाउनुपर्छ भनेर देशी विदेशी प्रतिक्रियावादीहरू आज निरन्तर लागिरहेको हुनाले र त्यसको रक्षा एमालेबाट मात्रै सम्भव भएको हुनाले मैले एमालेमा जाने निष्कर्ष गरेको छु। तपाईँहरूलाई मैले एउटा उदाहरण के दिन चाहन्छु भने यहीँ छिमेकी भारत पश्चिम बङ्गालमा तपाईँहरूलाई थाहा छ, 3 दशकभन्दा लामो चाहिँ शासन गरेको, सत्ता सम्हालेको भाकपा मालेको आज एउटा सिट पनि छैन विधानसभामा, होइन? लोकसभामा त अब त्यो बेला नै छैन। त्यस कारणले गर्दा के हो भने यसरी नेपालको कम्युनिस्ट आन्दोलन ध्वस्त बनाएर देशी विदेशी प्रतिक्रियावादीहरूको क्रीडास्थल बनाउने र यहाँको तपाईँको चाहिँ क्रान्तिकारी स्पिडका साथ लागिरहेका जनताको चाहिँ भविष्यमाथि तपाईँ खेलवाड गर्ने जुन दुष्प्रेरणा भयो, मैले त्यो बेला नेकपा एमाले र माओवादी केन्द्र मिल्दा पनि भनेको थिएँ, यो नेकपा एमाले विभाजन गर्नका निमित्त र नेताहरूको स्वार्थ, नेताहरूका आफ्ना मान्छे व्यवस्थापनका निमित्त पार्टी एकता गरिएको थियो। त्यस कारणले गर्दा यसले घातक सिद्ध हुन्छ र यसले एमालेलाई पनि समेत विभाजन गर्न सक्छ। किनभने प्रचण्ड भन्ने व्यक्ति हामी सबैको आदरणीय नेता हुनुहुन्छ, तथापि उहाँको चाहिँ कतिपय तपाईँको चाहिँ प्रवृत्ति, उहाँका चाहिँ स्टेपहरू के देखिन्छ भने कतिपय आत्मघाती बन्दै गइरहेका छन्। त्यो माओवादी आन्दोलनलाई पनि आत्मघाती भयो, अहिले नेकपा एमाले के अरे नेकपालाई पनि आत्मघाती भयो, अन्तत एमालेलाई पनि त्यो विभाजन गर्ने स्थिति पुग्यो। त्यस कारणले गर्दा मैले त्यो सबै कुराहरू यो 30-31 वर्षको अनुभवले मैले त्यो भनेको थिएँ, आज त्यो भयो। त्यस कारणले गर्दा एमालेलाई बचाइयो भने नेपालको कम्युनिस्ट आन्दोलन बचाउन सकिन्छ भन्ने मूल उद्देश्यका साथ अरू सम्पूर्ण कुराहरू थाती राखेर एमालेसँग थुप्रै विमति छन् मेरा थिए र एमाले छोडेको हो नि त मैले 70 सालमा। ती सबै कुरालाई थाती राखेर पहिला त कम्युनिस्ट आन्दोलन बचाउनु पर्यो, पहिला त हामीले देश बचाएको, अहिले हामी तपाईँको यसरी पत्रकार सम्मेलन गर्न सक्छौँ। अफगानिस्तान देश भयो भने के हुन्छ, सक्छौँ हामीले, सक्दैनौँ भने जस्तै कम्युनिस्ट आन्दोलन बचाइयो भने यस्ता सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि जतिखेर ल्याउन सकिएला। आन्दोलन हो एउटा, यो नै आन्दोलन बचाउन सकिएन भने भोलि त तपाईँको चाहिँ आजादीको पर्खाइमा बसेका लाखौँ करोडौँ चाहिँ मुक्तिकामी जनताले चाहिँ को बेहाल हुन्छ, उनीहरू विचल्य हुन्छ, उनीहरू चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ अभिभावक बिनाको टुहुरा हुन नदिनका निमित्त पनि मैले चाहिँ सम्पूर्ण कुराले यतिखेर थाती राखेर एमालेमा जाने निष्कर्षका साथ त्यो ढङ्गले एमालेसँग छलफल र एमाले नेतृत्वसँग चाहिँ संवाद अगाडि बढाइएको छ। त्यो अन्तिम चरणमा पुगिसकेको पनि यहाँसँग जानकारी गराउन चाहन्छु।
कहिलेसम्म जोइन गर्नुहुन्छ त एमाले?
औपचारिक आज नै म जोइन हुन्छु, यति नै तपाईँहरूलाई मैले यो जानकारी गराएँ। तपाईँहरूको भोलिको विधान महाधिवेशनमा प्रतिनिधित्व भएको, प्रतिनिधिको रूपमा त्यहाँ सहभागी भएको यहाँले देख्न सक्नुहुन्छ।
तपाईँले कुनै पोस्ट दिइरहेको छ र एमाले?
हजुर,
एमाले केन्द्रीय सदस्य बनाउँछ अथवा के कस्तो?
होइन, मैले भने नि त मेरा लागि सम्पूर्ण गौण भयो यतिखेर। यतिखेर के भयो त, एमाले मलाई जे जिम्मा दिन्छ त्यसलाई सहर्ष स्वीकार्दै होइन, कम्युनिस्ट आन्दोलन बचाउनका निमित्त अहिले जे जस्तो अहिले यो दक्षिणपन्थी प्रतिक्रियावादी अहिले चाहिँ जुन चलखेल भइरहेको छ, गठबन्धन बनेको छ होइन, तपाईँको चाहिँ संसद विघटन भयो अथवा संसद पुनर्स्थापना पछि के स्थिति भयो त्यो तपाईँले देखिरहनु भएको छ नि। यी सबै कुरालाई जनताका बिचमा भ्रम च्याप्नका निमित्त मैले अहिले एमाले जो आफ्नो चाहिँ 22-23 वर्ष 24 वर्ष रगत पसिना खर्चित गरेको पार्टीलाई नै जोगाउनुपर्छ, त्यसलाई बचाउनुपर्छ, त्यसका त्यहाँ एउटा त्यसको चाहिँ कार्यकर्ता भएर पनि काम गर्नुपर्छ भन्ने मैले निष्कर्ष निकालेँ। त्यही निष्कर्षका आधारमा एमाले नेतृत्वसँग मेरो छलफल भयो। म मात्रै होइन, आज त मैले एकजना मात्रै तपाईँ देख्नुभएको छ। मैले चाहिँ तपाईँहरूलाई यति आग्रह गर्न चाहन्छु, प्रकाश रोकायाले निर्णय गर्ने भनेको हजारौँ भोलि तपाईँको चाहिँ कम्युनिस्ट योद्धाहरू, कम्युनिस्ट नेता कार्यकर्ताहरू यसमा त लामबन्द हुने कुरा हो। आज हामीले अलिकति युनिक प्रकारको कार्यक्रम पनि गरौँ, नितान्त पत्रकार सम्मेलन मात्रै गरौँ भन्ने हिसाबले चाहिँ हामीले त्यो एउटा योजना नै बनाएर यो आज कार्यक्रम आयोजना गरेको हो। त्यस कारणले गर्दा के भने अहिले अब चाहिँ जसरी माओवादी आन्दोलन तपाईँको विघटनतर्फ भएर चाहिँ मैले अघि यो यसमा पनि भने नि त, अब कसै कसैको भुइँ चढेर तपाईँको कसैको आश भरोसामा पार्टी टिकाउने उहाँले प्रयत्न गरिरहनु भएको छ। यसले तपाईँको चाहिँ सिङ्गो कम्युनिस्ट आन्दोलनलाई तपाईँको एउटा चाहिँ बदनामित बनाइरहेको हुनाले अब नेकपा एमालेलाई एउटा क्रान्तिकारी कम्युनिस्ट पार्टी बनाउनका निमित्त अन्तिम प्रयत्न गर्ने, त्यहीभित्र सङ्घर्ष गर्ने ध्येयका साथ मैले यो निष्कर्ष निकालेको छु। यति भन्न त तपाईँहरूले प्रश्न नगर्दै मैले के आग्रह गर्न चाहन्छु भने एमाले पुरै दुधले धोएको, एमालेका सबै मान्छेहरू क्रान्तिकारी कम्युनिस्ट हुन् भनेर मैले भनिरहेको छैन। त्यहाँभित्र पनि थुप्रै कमी कमजोरीहरू छन्, थुप्रै तपाईँको गल्ती कमजोरीहरू छन्। कम्युनिस्ट हुनुले कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताले अवलम्बन गर्ने आचरण र त व्यवहारहरू त्यहाँ मा कतिपय तपाईँको चाहिँ नेता कार्यकर्ताहरू विचलित बनेका छन्, त्यसलाई पनि सुधारेर जाने मेरो अन्तिम प्रयत्न हुन्छ।